मलाई धेरै साथीहरूले लाइभमा होस् या तपाईँको कमेन्टमा होस् एउटै प्रश्न सोधिराख्नु भएको छ, दिनै एउटै प्रश्न सोधिराख्नु भएको छ धेरैले, धेरैभन्दा धेरैले त्यो हो, मेरो वर्क पर्मिट ढिलो किन आयो, आएको छैन, 2 वर्ष 3 वर्ष भयो आएको छैन। त किन त वर्क पर्मिटको आउने जुन प्रोसेस के हुन्छ र तपाईँले कसरी चाहिँ वर्क पर्मिट पाउनुहुन्छ यो कुरा आज म तपाईँलाई बुझाउँछु। तपाईँले वर्क पर्मिट पाउनको लागि तपाईँलाई सबैभन्दा इम्पोर्टेन्ट चाहिने कुरा के हो त्यो बुझेपछि सायद तपाईँको वर्क पर्मिट ढिलो आउनुमा कसको हात छ र कसरी ढिलो आइरहेको छ यो कुरा बुझ्नुहुन्छ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर च्यानल सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस् र अलमा पनि थिच्नुहोला। त भिडियो सुरु गरौँ। सो वर्क पर्मिट किन ढिलो आयो भन्ने प्रश्न धेरैको छ। सो सबैजनालाई चाहिँ एकमुष्ट एन्सर हो है त यो। ल, सो पहिले बुझौँ तपाईँले वर्क पर्मिट पाउनको लागि सबैभन्दा इम्पोर्टेन्ट रोल कसको हुन्छ र के चाहिँ चाहिन्छ त तपाईँले वर्क पर्मिट पाउनको लागि मोस्ट इम्पोर्टेन्ट के चाहिन्छ त्यो बुझेपछि सायद तपाईँले तपाईँको वर्क पर्मिट ढिलो आउनुको कारणहरू बुझ्न सक्नुहुन्छ। सो सबैभन्दा पहिले तपाईँलाई एकदमै आवश्यक र अति आवश्यक त्यो चिज बेगर हुँदै नहुने भनेको के हो भन्दाखेरि रोमानियामा कुनै पनि कम्पनीले हजुरलाई काम दिनु पर्यो। इक्जाम्पलको लागि तपाईँ किचन हेल्परको लागि एप्लाई गर्नु भएको छ भने तपाईँलाई किचन हेल्परमा कुनै पनि रेस्टुरेन्टले यो मान्छेको प्रोफाइल र मैले डिमान्ड गरेको मान्छे मिल्छ, मलाई यो मान्छे चाहियो भनेर काम दिने मान्छे कोही हुनु पर्यो रोमानियामा है। त्यो मान्छे रोमानियामा काम दिने मान्छे, काम दिने कम्पनी भएन भने तपाईँको वर्क पर्मिट प्रोसेस हुन्न। यदि तपाईँसँग भ्यालिड जब कन्ट्र्याक्ट छैन भने हजुरको वर्क पर्मिट प्रोसेस हुँदैन। सो सबैभन्दा पहिले चाहिने कुरो भनेको काम हो, काम दिने कम्पनी। सो यो कुन अवस्थामा हुँदैन भन्दाखेरि तपाईँले चाहिँ एजेन्टलाई डकुमेन्ट दिनुभयो, कति एजेन्टहरूले त भिडियो बनाउनु पर्छ, तपाईँको भिडियो फरवर्ड गर्छु त्यसपछि तपाईँको काम भइहाल्छ भन्नेहरू पनि धेरै छन् है। यसको मतलब के हो भन्दाखेरि तपाईँलाई दिने काम त्यो एजेन्टहरूसँग छैन, त्यो मेन पावरहरूसँग छैन। सो त्यो मेन पावरले यहाँको कुनै पनि एजेन्सीलाई तपाईँको भिडियो, तपाईँको डकुमेन्ट फरवर्ड गर्छ। गरिसकेपछि यहाँको एजेन्सीले तपाईँको जुन प्रोफाइल छ त्यो अनुसारको काम खोज्छ, तपाईँले एप्लाई गर्न चाहेको कामहरू खोज्छ। यदि भेट्यो र तपाईँलाई नै त्यो काम दियो भने हजुरको वर्क पर्मिट त्यसकै अन्डरमा हुन्छ। मतलब कुनै पनि कम्पनीले तपाईँलाई काम दियो भने तपाईँको वर्क पर्मिट प्रोसिड हुन्छ। तर तपाईँको एजेन्टले हजुरको लागि कामै खोजेको छैन भने तपाईँ 20 वर्ष पर्खिनुहोस्, वर्क पर्मिट आउँदैन। आज मलाई धेरै साथीहरू लाइभमा भेट्यो होइन, उहाँहरूले 2 वर्षसम्म वर्क पर्मिट पर्खेको साथीहरू पनि हुनुहुन्छ। आज मात्र होइन, धेरै भइसक्यो मैले भेटेको। सो तपाईँहरूको त्यति लामो समय पर्खिराख्नु भएको छ, निकाल्नुहोस् डकुमेन्टहरू, पैसा निकाल्नुहोस्। 2 वर्षसम्ममा तपाईँलाई कसैले वर्क पर्मिट दिन सक्दैन भने त्यो मान्छेले के नै काम गर्छ हजुरको लागि? त्यो मान्छेसँग कुनै काम छैन, जब छैन, तपाईँको प्रोफाइल अनुसारको काम छँदै छैन, तपाईँलाई दिने काम छैन भने तपाईँको वर्क पर्मिट आउँदैन। सो डिमान्ड छ 5 जनाको, अनि उहाँसँग जुन के भन्छ एप्लिकान्टहरू हुनुहुन्छ 50 जना भने 5 जनाले त पाउनुहुन्छ नि, 45 जना त वेट गर्ने हुन्छ, हुन्छ भाइ, हुन्छ हुन्छ, पैसा उहाँ पार्टी खाएर सिधैसकेको होला, एडभान्स लिएकै हुन्छ, सिधैसकेको हुन्छ, अब पैसा फिर्ता दियो, कहाँबाट दियो? त्यो हो नि त समस्या। सो वर्क पर्मिट आउनुमा एउटै एलिमेन्ट हो सबैभन्दा चाँडै वर्क पर्मिट आउनु र ढिलो वर्क पर्मिट आउनु। चाँडो जसको आउँछ, जो एजेन्टसँग तपाईँलाई दिने काम तुरुन्तै छ, तपाईँले खोजेको काम तुरुन्तै छ र यहाँ कम्पनीले पनि तपाईँलाई तुरुन्तै एक्सेप्ट गर्यो भने तुरुन्तै वर्क पर्मिट प्रोसेस गरिन्छ र तपाईँले पाइहाल्नुहुन्छ होइन। तर जोसँग कामै छैन, खोज्नुपर्ने छ, 1 महिना लाग्ला, 2 महिना, 3 महिना काम खोज्नै लाग्ला, भेटेर फेरि प्रोसेस गर्दा तपाईँको आइजिआईमा पनि टाइम लिनु पर्यो होइन, फाइल सबमिट गरेपछि फेल पनि हुनसक्छ। सो यो यावत कारणहरू छ जसले गर्दा हजुरहरूको वर्क पर्मिट लेट आइरहेको छ, अरू कुनै पनि समस्या छैन। सो यहाँ सबैभन्दा ठुलो भूमिका कसको हुन्छ भन्दाखेरि त एजेन्टको हुन्छ या मेन पावरको, नेपालको मेन पावर, नेपालको एजेन्ट है। यही दुईटा क्षेत्रमा तपाईँहरूको जुन भुमारी भइरहेछ, समस्या भइरहेछ, त्यहीँ मात्र भइरहेछ, अदरवाइज कहीँ पनि भएको छैन। राम्रो मेन पावर छ, राम्रो एजेन्ट छ, जोसँग तपाईँलाई दिने तुरुन्तै दिने डिमान्ड छ भने समस्या आउँदैन, चाँडै काम हुन्छ। तर जोसँग चाहिँ काम खोज्नुपर्ने छ, डकुमेन्ट यहाँ पठाउनु पर्ने छ, यहाँको मान्छेले खोज्छ अनि फेरि उता पठाउँछ, त्यो हुँदाखेरि धेरै टाइम लाग्छ। So thank you very much. तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया गरेर कमेन्ट गर्न नबिर्सिनु, साथीभाइलाई यो भिडियो सेयर गर्नुहोस्, उहाँलाई पनि फाइदा हुन्छ। च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा हामी भेट्नेछौँ। जय नेपाल।